रेश्मालाई सुसाइड गर्नुपर्ने नै अवस्था किन आउन सक्छ जस्तो लाग्छ?
त्यही म पनि तपाईँहरू जति सकमा हुनुहुन्छ, म त एकछिनमै हाँसी खेली गरेर होइन, हाँस्ने मोड्ने गरेर अनि छुट्टिएको मान्छे एकछिनसम्म नर्मल थियो, अनि अचानक त्यो देख्दाखेरि म पनि त्यति नै सक थिएँ। त्यस्तो केही जरुरी थियो जस्तो लागेन मलाई, किनभने उसलाई जति पनि प्रेसर टेन्सन छ उसले भन्थ्यो कि भन्थ्यो, अनि उसको फेरि त्यस्तो अफेयरको बारेमा केही डिस्कसन चाहिँ गर्दैन थियो हामीसँग। त्योमा सायद त्यो घन्टाघरमा लडेको होला, अनि त्यही भएर अलिकति यस्तो यस्तोमा फोहोर लागेको थियो, कपालहरू खुल्ला थियो, कपालहरूमा अलिअलि फोहोर लागेको थियो। अनि मैले अलि उ गर्न खोज्दाखेरि मलाई पनि अलिअलि लागेको थियो कि धुलोहरू।
साथी हुनुहुन्छ सुरक्षा खतिवडा, के भएको थियो त्यो घटना? तपाईँ सँगै हुनुहुन्थ्यो?
हामी दिउँसो सँगै थियौँ, दिउँसो सँगै बसेर कति बजे भन्दाखेरि चाहिँ, किनभने त्यो चाहिँ मलाई एक्ज्याक्टली याद थिएन, उसले मलाई बोलाइरहेको थियो, अनि हामी जस्तो प्रायः जस्तो शनिबारतिर भेट्थ्यौँ कि, अनि म पनि सन्चो नभएर अलि टाइमदेखि भेट्न पाएको थिएन, अनि म भेट्न गएँ।
कति बजीदेखि कति बजीसम्म?
एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन, तर दिउँसोतिर म गएँ, अनि अल्का र ऊ सँगै छ भन्ने जस्तो कुरा थियो, उसले मलाई फोन गरेर बोलायो, म गएँ।
तपाईँ हट मोमो पुग्दाखेरि रेश्मा एक्लै थिए कि?
रेश्मा एक्लै थियो, ऊ चाहिँ अल्का चाहिँ नि एकजना को साथी भेट्न गएको छु भनेर भन्दै थियो, यता यो कतातिर घरकै कतातिर साथी भेट्न गएको छु भनेर भन्यो। अनि म बसेँ, अनि खै ऊ भनेर सोद्धाखेरि हेर न गएको यति यति बेर भइसक्यो, त्यही भएर त मैले तिमीलाई चाँडो बोलाएको नि भनेर भनेँ कि, एक्लै थिएँ म, त्यही भएर चाँडो बोलाएको भनेर भन्यो। अनि बसेँ, अनि त्यसपछि खाजासाजा खाएँ, म चाहिँ ननभेज खाँदिनँ, मलाई टाइफाइड औषधि चल्दैछ भनेर भनेँ। अनि ऊ अल्का पनि आयो, अनि अल्काको साथी एकछिनमा आयो, अनि हामीहरू त्यहाँ ठ्याक्कै भेज मोमो लिन गयौँ कि, लक्ष्मी र म, लक्ष्मी मोमो भेज मोमो लिन गयौँ, लिएर आयौँ, त्यहाँनिर बसेर खायौँ, खाएर अनि एकछिन बस्यौँ। अनि उसले ड्रिङ्क गर्छु भनेर भन्यो कि, अनि किन गर्नु पऱ्यो ड्रिङ्क, पर्दैन नगर भनेर भन्यो, अनि गर्छु भनेर भन्यो। अनि त्यसपछि मलाई पनि खाऊ भन्दै थियो, मैले चाहिँ अब बिरामी थिएँ अनि खाइनँ। अनि उसले ड्रिङ्क गर्यो, बियर खाँदै थियो, बियर खाँदै थियो।
के खायो उसले? के खायो?
अनि ड्रिङ्क गर्यो उसले, अनि गरेपछि अनि हामीहरू अब खाइसकेपछि चाँडो खाऊ निस्क्यौँ, अब घर जाऊँ भनेर भन्यौँ। अनि उसले अल्काले धेरै फोर्स गर्दै थियो, अल्काको साथी निस्किसकेको थियो, अल्कालाई बजार जानुपर्ने थियो।
ओके,
अनि चाँडो खाऊ चाँडो खाऊ भनेर हतार गर्दै थियौँ, खाँदैछु खाँदैछु भनेर भन्यो, सकायो, सकाएर हामी त्यहाँबाट निस्क्यौँ। निस्केर माइस्थानबाट म चाहिँ मेरो घर मेडिकल पछाडि बस पार्क पछाडि होइन, अनि मलाई चाहिँ घन्टाघरबाट म मयुरीमा जानुपर्ने थियो।
ओके।
अनि ऊ पनि घर जान्छु भन्यो, अनि अल्का म उसको साथीसँग बजार जान्छु भनेर भन्यो। अनि ल हुन्छ भनेर हामीहरू माइस्थानबाट छुट्यौँ। ऊ यताबाट माइस्थान यताबाट रिक्सा समातेर आउँछ कि जहिले नि। अनि म गएँ घर, घर गएर यसो फ्रेस भएर फोन चलाएर बसिरहेको थिएँ। अनि एकछिनमा मैले अनि अब म जहिले पनि साथीहरूलाई फोन गर्छु घर पुगिसकेपछि कहाँ पुग्यो, पुग्यो पुगेन भनेर फोन गरेँ, उठाएन। सेकेन्डचोटि फोन गरेँ, 5 सेकेन्डको कुरा गऱ्यो, मैले पोइजन खाइदिएँ, म अब मर्छु भनेर भनेँ कि।
कति बजे ठ्याक्कै कति बजेको कुरा हो यो?
ठ्याक्कै म फोन नै हेर्नुपर्छ होइन, यस्तै 6 बजीतिर त्यहाँबाट निस्केको थियौँ, अब घर पुग्दा आधी घन्टा एक घन्टा कति भएको थियो,
नै यस्तै तपाईँहरूले टेन्टेटिभली भन्नु न। 6:30 7को बिचको कुरा हो।
त्यस्तैको बिच होला।
ओके,
अनि त्यति भन्यो, भनेपछि म आत्तिएँ कि अब म कसलाई फोन गरौँ होइन।
तपाईँ घर पुगिसक्नु भएको थियो,
अब म घर पुगेर म फ्रेस भएर यतिकै बसिरहेको थिएँ।
फेरि आउनुभयो कि?
अनि त्यही उसले फोन गरेर म आत्तिएँ कि अब कहाँ छ त्यो पनि भनेको छैन होइन। सेकेन्डचोटि फोनै उठाएन क्या, त्यसपछि फोन नै उठाएन, कहाँ छ त्यो पनि थाहा छैन, म त घरै आयो होला जस्तो लाग्यो क्या।
तपाईँहरू त्यहाँ हट मोमोबाट हुक्का हट पनि पुग्नु भएको थियो?
हुक्का चाहिँ म गएको थिएन, ऊ मात्रै गएको, अल्का मात्रै गएको, अल्का गएको थियो।
अल्का मात्र गएको?
म आउँदाखेरि चाहिँ लक्ष्मी एक्लै थियो हटममा, अनि अल्का चाहिँ हुक्का हट गएको थियो।
हट मोमोमा दुईजना तपाईँहरू मात्रै, लक्ष्मी र तपाईँ दुवैजनाको मात्र त्यो दिन
हुनुहुन्थ्यो दुवैजना, एकछिन भेट भएको थियो। त्यसपछि अनि ऊ अल्का आयो, अनि अल्काको साथी आयो।
भेज मोमो कहाँबाट लिन जानुभयो तपाईँहरू?
माइस्थान चोकको त्यो बाह्र पाउन्ड ठाउँ, त्यहीँ बसेर खायो।
फेरि ल्याएर त्यही हट मोमोमै खानुभयो, त्यसपछि बियर खाएर तपाईँहरूको छुट्टिनु भएको।
छुट्यो हामीहरू।
त्यसपछि ऊ म घर जान्छु भनेर भन्यो, तपाईँ घर जानु।
ऊ घर जान्छु, म घर जान्छु, ऊ बजार जान्छु भन्यो। अनि त्यसपछि उसले त्यति भनिसकेपछि मैले फेरि फोन गर्दा उठाएन क्या। अनि अब म कसलाई फोन गरौँ होइन, ऊ र उसको नजिकै को छ के छ। अनि मैले अल्कालाई फोन गरेँ, अल्काको फोन पनि लागेन कि उठेन, के भयो, म आत्तिएँ। अनि म रेडी भएँ, म सिधै घर आउँछु भनेर निस्केँ कि। अनि राति नै परिसकेको थियो, म घरबाट निस्किसक्दा राति नै परेको थियो। अनि रिक्सा भेटिन्छ कि भनेर अगाडि रिक्सा कुर्दै थिएँ। अनि अल्काले फोन गर्यो मलाई, म घर फर्किँदै थिएँ, यहाँनिर हेर घन्टाघरमा यस्तो यस्तो भएको छ, के गरौँ म भनेर भन्यो। सबैजनाले हेरिरहेको छ, भिड लागिसक्यो, हजुर त्यो चाहिँ मलाई ठ्याक्कै भनेन है।
लोकेसन कहाँ हो घन्टाघरको?
अनि मैले भने त्यो हस्पिटल लिएर जाँदै गर, म आउँदैछु भनेर भनेँ। अनि मैले अब एक दुईजना साथीहरूलाई फोन गरेँ, मलाई हस्पिटल पुर्याइदेऊ न भनेर भनेँ होइन, राति रिक्सा पाइरहेको थिएन। अनि ल हुन्छ भनेर भने साथीहरूले। अनि मैले तिनीहरूको मतलब गरेन, म चढेर आएँ। आएपछि मैले ऊ सृजनालाई फोन गरेँ बाटोमै, के बाटोमै आउँदैछु म इन्फर्म गर्दैछु। अनि म उसलाई फोन गरौँ कि जस्तो लाग्यो, उसको मात्रै नम्बर थियो कि मसँग, उसलाई फोन गरौँ कि फेरि अनि धेरै क्रिटिकल केस नहोला अनि ठिकै भइहाल्ला अब, किनभने उसँग कुरा भएको छैन नि त डाइरेक्ट होइन, अनि ठिक भइहाल्ला किन टेन्सन दिनु भनेर मैले डाइरेक्ट सबैलाई भन्नु, उसलाई मात्रै भनेँ। अनि उसले भन्यो एकछिनमा, मैले भनिदिइसकेँ, अमिषालाई भनिदिइसकेँ। अनि म हस्पिटल पुगेँ। हस्पिटल पुगेपछि अनि म गएँ। अनि गएपछि सिरानी चाहियो भनेर भन्दै थियो, क्यानुला लाउन पनि मानेको थिएन क्या, क्यानुला लाउन पनि मानेको थिएन।
ओके,
अनि सिरानी चाहियो कि सिरानी चाहियो भने थियो। अनि मैले दुइटा हात इमर्जेन्सीमै भेटेको, हात राखेँ, हात राखेर अनि त्यसपछि उसलाई सिरानी जस्तो सपोर्ट दिएँ होइन।
इमर्जेन्सीमै भेट्नुभयो?
अनि बल्ल अलिकति क्यानुला लाउन दियो। अनि फेरि उठ्ने कि जुरुक्कै उठ्ने कि जुरुक्कै उठ्ने, यता गर्ने उता गर्ने, क्यानुला भाँच्थ्यो कि
तपाईँ त्यहाँ हट मोमो भेट्दाखेरि ऊ कस्तो लेगिज, कस्तो कलरको लेगिज?
एकदम लेगिज ब्ल्याक कलरको लगाएको थियो, ब्ल्याक नै थियो, ब्ल्याक कलरको थियो अनि येलो कलरको कुर्ता लगाएको थियो।
ब्ल्याक नै थियो। अनि हस्पिटलमा पुग्दाखेरि तपाईँ भेटिसकेपछि कति घन्टापछि उसको एक्सपायर भयो?
त्यो एक्ज्याक्ट टाइम चाहिँ हेर्ने थिएन, हेरेको थिएन, एक त्यस्तै आधी घन्टा थियो होला, आधी घन्टा।
आधी घन्टा कति, एक घन्टा? आधी घन्टापछि डक्टरले के भन्यो?
जस्ट मेरो पहुँच जहाँ जहाँ थियो, मैले डक्टर चाहिन्छ अब हस्पिटल यहाँ लिएर जानुपर्छ त्यहाँ लिएर जानुपर्छ भनेर भन्दै हुन्थ्यो। अनि मैले यहाँको दिदीलाई फोन गरेँ, अनि यस्तो यस्तो भन्दैछ चाँडो आउनु भनेको त गर्दै गर न भनेर भन्नुभयो। अनि अब हामीसँग पैसा पनि बोकेको थिएन, हामी के गर्ने कसो गर्ने केही थाहा थिएन। अनि मेरो जे होस् जहाँसम्म कन्ट्याक्ट छ म लिनै गएको, म निशा भाउजूलाई, उहाँको उसको दिदी हुनुहुन्छ छपकैयामा, लिनै गएको क्या म। अनि दिदीले भन्नुभयो मलाई प्रेसर लो छ, मैले दाइलाई फोन गरिदिइसकेको छु। अनि उसले पनि इन्फर्म गर्दा रहेछ सुरुमै। अनि म चाहिँ लिने गएको। अनि त्यसपछि अनि उसले आउँछु भनेर भन्नुभयो। अनि हामीहरू पुग्दै गऱ्यौँ, पुग्दै गरेपछि अनि त्यसपछि अनि बिस्तारै बिस्तारै सबैजना आउनुभयो।
यो आनन्द गुप्तालाई चिन्नुहुन्छ तपाईँ?
आनन्द गुप्ता उसको पहिलेको बोयफ्रेन्ड थियो, उनीहरूको अलि अफेयर जस्तो चलाएको थियो।
पहिलेको। उनीहरू अहिले कम्युनिकेसनमा थिए कि थिएन?
थिएन, उनीहरूको छुटिसकेको थियो, छुटिसकेको थियो।
छुटिसकेको थियो। त्यो दिन रेश्मालाई सुसाइड गर्नुपर्ने नै अवस्था किन आउन सक्छ जस्तो लाग्यो?
त्यही म पनि तपाईँहरू जति सकमा हुनुहुन्छ, म त एकछिनमै हाँसी खेली गरेर होइन, हाँस्ने मोड्ने गरेर अनि छुट्टिएको मान्छे एकछिनसम्म नर्मल थियो। अनि अचानक त्यो देख्दाखेरि म पनि त्यति नै सक थिएँ। त्यस्तो केही जरुरी थियो जस्तो लागेन मलाई, किनभने उसलाई जति पनि प्रेसर टेन्सन छ उसले भन्थ्यो कि भन्थ्यो। अनि उसको फेरि त्यस्तो अफेयरको बारेमा केही डिस्कसन चाहिँ गर्दैन थियो हामीसँग। अनि त्यस्तो केही पनि थियो जस्तो लाग्छ, कोहीसँग पनि त्यस्तो नराम्रो केही थिएन त्यहाँनिर, म केही थिएन कि कोहीसँग, यति नर्मल थियो त्यो दिन, यति नर्मल थियो, अरू दिन जस्तै रेगुलर जस्तै नर्मल थियो कि।
साथीहरूसँग कुनै साथीहरूसँग झगडा अथवा त्यस्तो?
उसले मलाई आज हामी सँगै बसौँ भनेर भनेको थियो मलाई चाहिँ।
तपाईँहरूको यो मित्रता कति साल पुरानो थियो?
चिनजान चाहिँ पहिलेदेखि नै थियो, तर हामीहरू यस्तो रेगुलरली नै भेट्ने जस्तो चाहिँ सायद यो छठ पछिदेखि होला।
7 वर्ष।
अब एक्ज्याक्ट महिना कस्तो हो यो छठहरू चाडबाड पछि।
तपाईँ चाहिँ के गर्नुभएको छ?
म घरमै बस्छु, मेरो अहिले केही जब सब चाहिँ छैन।
अनि यो घटना घटिसकेपछि तपाईँको मोबाइल पनि अफ आइरहेछ भनेर प्रहरीले बतायो।
म एकदमै डिस्टर्ब थिएँ, मलाई कति साथीहरूले फोन गरेर मलाई डाइरेक्ट सोध्दै हुन्थ्यो कि के भएको भन भनेर, अनि त्यही भएर मात्रै मैले फोन अफ गरेको।
प्रहरीले सम्पर्क गरेछ तपाईँसँग?
अह थिएन, छैन गर्नुभएको। मैले त्यतिखेर नै भनिदिएको थिएँ, किनभने म ठ्याक्कै अन the spot थिइनँ नि त त्यहाँनिर, अन the spot थिइनँ, मलाई थाहा भएको कुराहरू यति मात्रै हो। अनि मैले त्यतिखेर नै भनेँ, उहाँले सोध्नुभयो जे जे अनि यस्तो, अनि उहाँहरूले अलिक मसँग धेरै कन्सर्न नभएको जस्तो कुरा गर्नुभयो कि अल्का अर्को अल्कालाई खोजे जस्तो गर्नुभयो, तिमीसँग कुरा भइसक्यो भनेर भन्यो। अनि मैले त्यो दिन दाईहरूलाई नै, उसको फोन मसँग थियो, पछि मसँग आएको थियो, अनि फोन दाईलाई ह्यान्डओभर गरेर दाई म गएको भनेर, अनि राम्ररी नै बाई भनेर अनि म निस्केको हो क्या दाईहरूलाई।
रेश्माको मोबाइलबाट कन्ट्याक्ट डिलिटहरू सबै गरिएको अवस्था
म गरिएको होला, मलाई थाहा भएन, मैले जस्ट थाहा भएन मलाई त्यो चाहिँ।
तपाईँले गर्नुभएको हो कि अल्काले गर्नुभएको?
मैले जस्ट कल गर्थेँ, अनि राम भिनाजुलाई कल गर्नलाई चाहिँ मैले नम्बर हेर्दाखेरि अनि मैले फोन गरेँ, अनि मलाई उहाँको वाइफले उठाउनु भएको जस्तो लाग्यो कि, तर होइन ऊ पिङ्कु दिदीले उठाएको भनेर भन्नुभयो। अनि छिटो आउनु न दिदी भनेर मैले त्यति गर्नलाई फोन गरेको हो। अनि त्यस्तो फोनहरू कलहरू रिसिभ पनि गरेको थिएन, त्यस्तो कसै आएको पनि थिएन त्यतिखेर।
जस्तै मोमो खाइरहँदाखेरि केही कुराहरूमा जस्तै प्रेम प्रसङ्ग अथवा मेरो यो केटासँग बिहेको त्यस्तो केही प्रसङ्गहरू चलेको थियो?
त्यस्तो केही पनि सेयर गर्दैन, त्यस्तो केही पनि सेयर गरेन उसले।
यो रवि कलवारसँगै थियो तपाईँहरूको?
रवि एकछिन थियो, एकछिन आएको थियो।
पैसा कसले तिर्यो?
पैसा पे थाहा भएन मलाई, मलाई यादै भएन।
सँगै निस्केको तपाईँ कि बाहिर पछि निस्क्नु?
उसको हटमा म पछि तिर्ने जस्तो कुरा थियो सायद, किनभने प्रायः जसो हामी गइरहन्थ्यौँ अनि पछि तिर्ने जस्तो कुरा थियो।
के गर्छ रवि, के गर्छ अहिले?
रवि थाहा भएन मलाई, रवि अल्काको साथी हो।
रवि अल्काको बोयफ्रेन्ड हो? साथी हो।
रवि अल्काको साथी हो। त्यस्तो मलाई केही थाहा छैन उनीहरूको बारेमा। उनीहरू पनि मेरो हुन त पहिलेदेखि नै चिनेको साथीहरू, तर अचानक अहिले लास्ट मेरो बर्थडेहरूदेखि नै मिल्न थालेको हो कि। लास्ट उसको बर्थडे मेरो बर्थडे 1-2 दिनको तलमाथि थियो। मेरो कोही साथी थिएन, अनि ऊ अनि लक्ष्मी हामीहरू मात्रै बसेर सेलिब्रेट गरे जस्तो थियो।
तपाईँले यो घटना हेर्दाखेरि यो मर्डर जस्तो लाग्छ कि सुसाइड जस्तो लाग्छ?
सुसाइड नै हो। ऊ लक्ष्मी अलि सुन्दैन, अलि जिद्दी खालको पनि छ कि।
सुसाइड हो।
उसलाई अब कसरी भन्ने, खै के चल्छ दिमागमा थाहा नै हुन्न क्या, केही सेयर नै गर्दैन।
जस्तै के योभन्दा अगाडिको कुराहरू जस्तै मोनोलोग टाइपको थियो कि?
योभन्दा अगाडि पनि मलाई त्यस्तो केही थाहा हुँदैन थियो। मसँग नर्मली भेट्ने ओर्ने गर्थ्यो, अब भेट्न आऊ भनेर भन्थ्यो, अनि म पनि कहिलेकाहीँ भेट्न बोलाउँथेँ। त्यस्तो केही पनि थिएन कि, नर्मलै थियो।
तर तैपनि उसलाई जस्तै त्यो आत्महत्या गर्ने स्थितिमा पुर्याउने पात्रहरू को को हुन् त्यो बारेमा अलिकति खुलस पारिदिनुहोस् न।
त्यो त मलाई लाग्दै लाग्दैन, ऊ गर्ने खालको मान्छे नै होइन कि, ऊ स्ट्रङ खालको मान्छे हो। उसलाई हुन्छ नि, म अलिकति डाउन हुँदाखेरि आज यस्तो घरमा अलिकति टेन्सन भयो, झगडा पऱ्यो भनेर कुरा सुनाउँदाखेरि उसले मलाई इन्करेज गर्ने मान्छे हो कि, यस्तो खालको मान्छे हो। अनि मलाई लाग्दैन उसले सुसाइड गर्नुपर्ने हो जस्तो लाग्दैन। खै के भएको हो, म छक्क परेको। उसले 5 सेकेन्डमा मात्र, 5 सेकेन्डको मात्र कुरा हो उसको र मेरो लास्टमा उसले त्यति मात्रै।
हस्पिटलमा छटपटाइराख्दा उसको मुखबाट फिजहरू आउने अथवा डाक्टरले यो
अनि मैले सोधेँ भमिट गरे हो भनेर, अनि भमिट गरेको छैन, किनभने त्यो खाना पनि मानेको थिएन कि उसले, केही खाना पनि नमान्ने, क्यानुला पनि लाउनु नमान्ने कि। अनि उसलाई कसरी रिल्याक्स गराउने, काम गराउने नै थाहा थिएन कि।
अल्कासँग तपाईँको कुरा हुँदाखेरि उसले ठ्याक्कै मतलब घन्टाघरमा कसरी आइपुगिन् त्यति बेला ऊ?
ऊ बजारबाट फर्किरहेको थियो, सायद रविसँग थियो होला, बजारबाट फर्किरहेको रहेछ। अनि म चाहिँ नि रिक्सा खोज्दै थिएँ, अनि त्यतिखेर चाहिँ भेट भएको रहेछ कि
उसको घर कुन लोकेसन कुन उसको घरको
के गर्छ
उनीहरूको दुईजना।
लोकेसन? अर्का घर
अल्काको यो पर्णाई मन्दिर छैन, पर्णाई मन्दिर हो, त्यहाँबाट अलिकति अगाडिबाट जानुपर्छ।
प्रणामी मन्दिर।
के काम गर्छ
उसको खै इन्डियामा जब छ भनेर भन्छ, एक्ज्याक्टली मैले पनि बुझेको छैन के हो भनेर।
इन्डियामा?
रविलाई उसले मतलब अब उसलाई पुर्याएर सायद रवि घर जान थालेको थियो कि के थियो, अनि उसले चाहिँ नि पैसा सैसा छैन हिँड्नु भनेर, अनि उसले बेग गरेको हो कि उसलाई, रविलाई भनेको हामीसँग छैन पैसा सैसा, अनि अब तपाईँले चिनेको हुनुहुन्छ भने पनि औषधिहरू यसो फ्रीहरू हुन्छ कि भनेर, अनि उसले नै लिएर गएको हो। उनीहरू पुगिसकेको थियो म जाँदाखेरि।
अस्पतालमा कुन औषधि खायो भनेर के डक्टरले क्लियर गरेको छ?
खै एउटा त्यो औषधिको नाम एक्ज्याक्टली थाहा भएन मलाई।
उसले घरबाट निस्किँदा 50 रुपियाँ मात्र लिएर गएकी छन् होइन रेश्मा?
हजुर,
त्यहाँ होटलको खर्च र त्यो जस्तै विष नै खानुपर्ने अवस्था अथवा विष कसले किनेर दियो त्यो फुलिरहेको छैन।
थाहा भएन।
अनि विष किन्ने पसल 7 बजेदेखि बन्द भइहाल्छ,
म अचम्ममा छु खै, मलाई यो आइडिया पनि छैन यो औषधि कहाँ पाइन्छ, अब कति एजदेखि कति एजसम्मकोलाई दिन्छ, त्यो केही थाहा छैन कि मलाई।
किनभने जुन यो हुन्छ नि खेतमा त्यो त्यो पसल 7 बजे बन्द
उसले कहाँबाट भेट्यो, घन्टा घरमै किन, त्यो केही थाहा छैन कि। मैले फोन गर्छु, फोन गरेँ उठाउँदैन, जस्ट 5 सेकेन्ड त्यति मात्र भन्यो, त्यसपछि फोन गरेको उठाएन, सायद उठाउने हालतमा थिएन होला होइन। अनि त्यसपछि उहाँ गइसकेपछि पनि एकदम अनकन्सियस थियो ऊ, एकदम होसमै थिएन, सिरानी सिरानी मात्र भनिरहेको थियो, अनि कुरै हुन पाएको थिएन कि। उसले हातमा पोइजन लिएको थियो अरे, अनि थियो अरे, मैले देखेको चाहिँ होइन, मैले देखेको छैन, मैले डब्बा पनि देखेको छैन, मैले देखेको थिएँ च्यातेको, कसरी च्यातेको थाहा भएन।
जिउमा धुलो लागेको थियो,
जिउमा सायद त्यो घन्टाघरमा लडेको होला, अनि त्यही भएर अलिकति यस्तो यस्तोमा फोहोर लागेको थियो, कपालहरू खुल्ला थियो, कपालहरूमा अलिअलि फोहोर लागेको थियो। अनि मैले अलि उ गर्न खोज्दाखेरि मलाई पनि अलिअलि लागेको थियो कि धुलोहरूको फोहोर चाहिँ थियो, त्यस्तो हिलो चाहिँ थिएन, हिलो चाहिँ थिएन, धुलो चाहिँ थियो।
धुलो थिएन, धुलो लडेको अवस्था थियो।
ल।
एउटा महिला कुन मोडमा गएर आत्महत्या गर्छिन् यसको एउटा सिङ्गो यो उदाहरण हो यो वीरगन्जको यो घटना। र अहिले पनि यो घटना रहस्यमय घटना बन्दै गएको छ। प्रहरीले यसमा यथाशीघ्र पहल गर्नु पर्यो, आफ्नो इन्भेस्टिगेसन अगाडि बढाउनु पर्यो र रेश्मा यदि आत्महत्या नै गरेकी हुन् भने यसको सबुत प्रमाण साथ किन गरिन् र आत्महत्यामा बाध्य पार्ने ती पात्रहरू को को हुन् उनीहरूको खोजी कार्य हुनु पर्यो र उनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो।
भनेर परिवारजनको माग रहेको छ। धन्यवाद।